हामी मेवाङहरू पनि एउटा सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ। यो अहिले सामूहिक रूपमा एउटाको बुद्धिले भन्दा दुईटाको बुद्धिले धेरै काम गर्न सक्छ। त्यसको मापदण्डहरू के छ भन्ने कुराहरू चाहिँ हामीले खोजी गरेर त्यसपछि हामी सूचीकृत हौँ भन्ने खालको एक खालको सामूहिक विचार बनाइयो। त्यो अब त्यसमा धेरै लामो जानै पर्दैन, एउटा पद हो यो। हाम्रो पुर्खाहरूले त हाम्रो एक पुस्ता नै, हाम्रो बाबाहरूलाई नै, बाबा आमाहरूलाई नै थाहा छ राई भन्ने कुरा त धेरै भएको छैन हामीले लेख्न थालेको भन्ने कुरा। एउटा बाटोमा एउटा पाइला चाहिँ अगाडि बढाइदिनु भयो, त्यो राम्रो कुरा हो होइन। अब हामी केटाकेटी थियौँ, अलिअलि थाहा छ, अब विदेशी आयो अरे, विदेशी आयो अरे, अनि राई भएर सूचीकृत हुँदाखेरि राई भन्ने संस्था त छँदैछ त, तपाईँहरूको किराँत राई आयोग त छँदैछ त। त्यसले गर्दाखेरि तपाईँहरूले तपाईँहरूको संस्थाको नाम चाहिँ राई हटाएर मेवाहाङ याखोम्मा मात्रै बनाएर ल्याउनुहोस् न।
नमस्कार, सेवा टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तुता डिजे मेवाहाङ। हामी कलाकारहरू गीत सङ्गीतमा लाग्नुभएका सम्पूर्ण स्रष्टाहरूलाई खोज्दै खोज्दै हिँड्ने गर्दछौँ र गर्दथ्यौँ भने हामीले अर्को पनि काम गरिरहेका छौँ। अहिले कुनै क्षेत्रमा विशेष योगदान गर्नुहुने विशेष पाहुनाहरूलाई पनि हामीले हाम्रो सो मार्फत तपाईँहरू समक्ष पुर्याउने कोसिस गरिरहेका छौँ। र आज भने यति एकजना यस्तो व्यक्ति हुनुहुन्छ मसँग, मैले आज उहाँलाई भेटाएको छु। धेरै समय पछाडि उहाँको समय मिलेको छ, त्यसैले उहाँलाई आज मैले तपाईँहरूलाई यो पर्दामा देखाउने कोसिस गरिरहेको छु। कलाकार मात्रै नभएर हामीले स्पेसल गेस्टहरूलाई लिने क्रममा आज मैले मेवाहाङहरूको विषयमा आफूलाई सशक्त पूर्ण लागेर मेवाहाङहरूमा एउटा योद्धाको काम गरिराख्नुभएका, गरिसक्नुभएका र मेवाहाङहरूको संस्थालाई जुरुक्कै आफ्नो सिङ्गो संस्थालाई काँधमा लिएर हिँड्नुभएका एकजना एकदमै सशक्त व्यक्ति मैले भेटेको छु। उहाँ हुनुहुन्छ भुपाल योक्छारुङ मेवाहाङ। उहाँलाई स्वागत गरौँ। स्वागत छ भुपाल दाई।
नमस्ते, स्वागत, धन्यवाद।
अहिले आराम हुनुहुन्छ नि दाई, होइन?
आरामै आरामै ठिकै छ।
आराम हुनुहुन्छ दाई, आरामको कामना म लगायत हाम्रो सेवाफो टिमको तर्फबाट तपाईँलाई कामना पनि गर्दछु। दाई अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म काठमाडौँ आएको हप्ता 10 दिन जति भयो। यहाँ मेरो व्यक्तिगत काम पनि थियो र आफू संलग्न सामाजिक संस्थासँग पनि चाहिँ यसको कामहरू पनि थियो। यो दुइटै कामको लागि चाहिँ विशेष गरेर काठमाडौँ आएको र म चाँडै अब फर्किँदैछु गाउँतिर। यो दसैँ पनि आउने बेला भएको छ।
ए, यसपालि दसैँ गाउँतिरै मान्ने योजना बनाउनु भयो।
दसैँमा नै माहौल रमाइलो हुन्छ। अब नजिक अलिकति भावनात्मक सम्बन्ध चाहिँ गाउँमा नै नजिक हुन्छ जस्तो लाग्छ मलाई।
गाउँघरमा धेरै रमाइलो हुन्छ दसैँ। अब त्यहाँ हाम्रो मान्यजनहरू, पुर्खाहरू, सम्पूर्ण आफूभन्दा श्रेष्ठ, आफूभन्दा अग्रज व्यक्तिहरूबाट नै दसैँमा हामीले टिका ग्रहण गरिसकेपछि आशीर्वाद लिने चलन छ। त्यसैले गाउँतिरै राम्रो हुन्छ दाइ, होइन? विशेष गरी समग्रमा अब मेवाहाङहरूको विषयलाई कुराकानी जोड्नतिर जाउँ। अहिले मेवाहाङहरूको समग्र भनिराख्नु पर्दाखेरि मेवाहाङहरू अहिले हिँडिराखेका छन्, आफ्नो आफ्नो क्षेत्रबाट आफूले गर्ने कामहरू गरिरहेका छन्। तैपनि दुईवटा मेवाहाङहरू बाँडिराखेको अवस्थामा तपाईँलाई के लागिरहेको छ दाजु, यो सही छ या गलत छ दाइ?
अब डिजे भाइ, यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो प्रश्नले नै म चाहिँ अलिकति भावुक पनि भएँ। किन भन्दाखेरि मेवाहाङ आफैमा यो मेवाहाङ शब्द नै ऐतिहासिक शब्द छ र अहिलेको अवस्था सम्बन्धमा हाम्रो उमेरले मेवाहाङ बुझ्दै गर्दाको अवस्था, हामीले जो हामी स्कुल पढ्दाखेरिको अवस्थामा त्यो अवस्था थिएन। हामी जब विद्यालयमा थियौँ, हामी मेवाहाङ भनेको आफै मेवाहाङ हुँदाखेरिको अवस्थामा पनि मेवाहाङ भनेको के हो भन्ने अवस्था थियो। अहिले आएर कम्तीमा पनि ए मेवाहाङ भन्ने एउटा छुट्टै जाति पनि छ है भन्ने खालको सन्दर्भ सुरु भएको छ। त्यो चाहिँ अहिलेको अवस्थामा आउँदाखेरि मेवाङको यो अवस्था चाहिँ अब यो दुई टुक्रा जुन दुईटा संस्थाबाट अगाडि बढ्नु खोजिरहेछ, यो यसले पक्कै पनि एक पाटो हेर्दाखेरि यसले सकारात्मक सन्देश पनि जान्छ, अर्को पाटो हेर्दाखेरि आफैभित्र दुविधा भइरहेको जस्तो, आफूले गर्न खोजेको कामहरू पनि कता कता अलिकति कन्फ्युज भए जस्तो। यसको मेवाङ संस्था उद्देश्य हुँदा के अरे संस्था स्थापना हुँदाखेरि चाहिँ नि कुन उद्देश्यले भएका थिए र साङ्गठनिक संरचनाहरू गर्दाखेरिको अवस्थामा हामीले गरेका कुराहरू के थिए भन्ने कुराहरू चाहिँ अलिकति हराएर गए जस्तो देखिएको छ। र अहिलेको समाज अनुसार नै अब सङ्गठन चाहिँ देखिएको हो कि जस्तो छ। अब समाज पनि एक प्रकारले अलिकति एकल सामाजिक संरचनामा गइरहेको जस्तो, जस्तै गाउँघरको कुरा हेर्नुहुन्छ भने तपाईँ गाउँघर जानुभयो भने कोही बुबा आमाभन्दा गाउँघरमा पनि कोही भेट्न गाह्रो छ। युवा युवतीहरू त खासै गाउँघरमा त्यत्रो भेटिन्न, अवसरको कारणले पनि हुनसक्छ, के कारणले हुनसक्छ। त्यस्तै मेवाङ संस्था पनि एकता भएर अगाडि बढ्नुपर्ने कुरामा चाहिँ यो टुक्रिँदै गइरहेको अवस्था चाहिँ यो सामाजिक अवस्था जुन छ त्यही अवस्था नै म चाहिँ देख्छु। सामाजिक अवस्था एकल संरचनातिर गइरहेको अवस्थामा साङ्गठनिक अवस्था पनि त्यतातिर मोडियो कि भन्ने खालको मलाई चाहिँ लाग्छ डिजे भाइ। यो राम्रो कुरा त होइन, तर यसले सकारात्मक सन्देश नै फेरि पनि जान्छ भन्ने लाग्छ समग्र रूपमा।
दाइ, त्यही त अहिले तपाईँ त मेवाहाङ राई याखोम्माको एउटा संस्थापक व्यक्ति पनि हुनुहुन्छ, संस्थापक सचिव नै हो तपाईँ। सचिव जस्तो जिम्मेवारी पदमा रहेर तपाईँले स्थापना गर्नुभएको, तपाईँहरूले स्थापना गर्नुभएको संस्था यतिको समय चलिसके पछाडि फेरि पछिल्लो समयमा मेवाहाङहरूले खाँदबारीको जिल्ला प्रशासन कार्यालयमा दर्ता गरे जुन किराँत मेवाहाङ याखोम्मा भन्ने संस्था, यो अहिले सिधा भन्दाखेरि दुईवटा धारमा बगिरहेको संस्था छ। यसले त अब संस्थालाई सिधै भन्दाखेरि एकदम ठुलो धरातालमा नै पारेको छ। तर पनि अब यसको सकारात्मक पक्ष र नकारात्मक पक्ष र यसको छुट्नुको विशेष कारण चाहिँ के होला दाइ?
अब यो कस्तो हुँदो रहेछ भने संस्था भन्ने कुरा सामाजिक चरित्रले दर्शाउने कुरा रहेछ डिजे भाइ। यो अहिले यो जुन किराँत मेवाहाङ याखोम्मा भनेर सङ्खुवासभामा एउटा समूहले जुन संस्था खडा गर्नुभएको छ, त्यो संस्थाको प्रथम सम्मेलनमा पनि बोलाउनु भएको थियो उहाँहरूले। म आफै पनि त्यहाँ चाहिँ गएको थिएँ। म वर्तमान अवस्थामा मेवाहाङ राई याखोम्मा संस्थाकै चाहिँ केन्द्रीय सचिव भएको हैसियतले चाहिँ त्यहाँनिर मेरो व्यक्तिगत हिसाबले पनि अब संस्थागत हिसाबले हामी सल्लाह गरेर नगए तापनि मेरो व्यक्तिगत हिसाबले त्यहाँ उपस्थित जनाउँदाखेरि समग्र मेवाङकै त हो, हामी मेवाङहरू को जनसङ्ख्या पनि धेर छैनौँ, तर छुट्टै चारित्रिक विशेषता भएको अवस्थामा यहाँ के छुट्टै छ, यसको विशेषता के फरक छ त, के रहेछ त, यसको उद्देश्य चाहिँ के हो भन्ने कुराहरू विशेष गरेर त्यही जान्न बुझ्नको लागि नै म पनि गएको थिएँ। र उहाँहरूसँग बस्दाखेरि जुन कुरा सेयरिङ भएको छ, जुन कुरा चाहिँ आदान प्रदान भयो उहाँ र हामी बिच चाहिँ नितान्त अब मेवाङको समृद्धिको लागि नै उहाँहरूले यो कुरालाई अगाडि बढाउनु खोज्नु भएको हो। र बिचमा चाहिँ यो मेवाहाङ राई याखोम्मा संस्था दर्ता भएपछि एउटा रफ्तारमा गइरहेको अवस्थामा राज्यको परिवर्तन सँगसँगै राज्यले गर्ने भूमिकाहरू, सामाजिक भूमिका र राजनीतिक भूमिकासँग जोडिएर चाहिँ अगाडि बढाउनु पर्ने कार्यहरूमा चाहिँ राज्यसँग एट्याच भएर अलिकति अगाडि जाउँ भन्ने खालको कुराहरू, मुद्दाहरूमा चाहिँ मेवाङ र याखोम्मा संलग्न हुन खोजेको थियो। त्यो संलग्न हुन खोज्दाखेरिको अवस्थामा जस्तै अहिले तातो कुराहरू चाहिँ रहेकोमा चाहिँ अब विषयवस्तुमा अब सूचीकृतको कुराहरू आए होइन, सूचीकृतको मुद्दाहरू एकदम तातिएर माथि एकैचोटि आयो त्यो होइन। त्यसलाई अब ठुलै हौवाका रूपमा पनि फैलाइयो। जे छ त्यो वास्तविक रूपमा सूचीकृत के हो भन्ने कुरा अब आम समुदायले बुझेको छ कि छैन, त्यो राज्यले पनि दिन सकेको छ कि छैन, म आफै पनि त्यसमा चाहिँ अलिकति म चाहिँ शङ्का को दृष्टिले म हेर्न चाहन्छु। त्यसले गर्दाखेरि उहाँहरूले अहिले तत्कालीन अवस्थामा चाहिँ मेवाहाङ भन्ने छुट्टै जाति हो, हाम्रो भाषा छुट्टै छ, संस्कार छुट्टै छ भन्ने मुद्दालाई प्रधान विषयवस्तु बनाएर चाहिँ अब सूचीकृतमा जानको लागि चाहिँ हामी अगाडि बढ्छौँ भन्ने उद्देश्यले चाहिँ उहाँहरूले स्थापना गरेको हो भन्ने खालको चाहिँ उहाँहरूले आफ्नो धारणा प्रस्तुत गर्नुभयो। त्यो त मेवाहाङ राई याखोम्माको पनि थियो। अब सबै मेवाहाङ परिवारले त्यो नै सोच्छ, तर यसको प्रक्रिया चाहिँ अलिकति हामी यो प्रक्रियाभित्र चाहिँ अलिकति अलमल, त्यो कुहिरोभित्र अलिकति अल्मलिएको काग जस्तो त्यस्तो म चाहिँ बुझ्छु डिजे भाइ।
होइन, यो सूचीकरण गर्ने पक्षमा, सूचीकरणको अग्रपङ्क्तिमा हामीले अब 98औँ जातिको ढड्डामा मेवाहाङ बाला भनेर नाम लिस्ट पनि प्रकाशन भएको थियो, मैले इन्टरनेट मार्फत हेरेको थिएँ। त्यस पछाडि मैले खास पोइन्ट चाहिँ ल्याउन खोजेको चाहिँ अहिले मेवाहाङ राई याखोम्मा र किराँत मेवाहाङ याखोम्मा दुईवटा संस्थाको उद्देश्य त सूचीकरण नै हो भन्ने सबैले बोले पनि यो सूचीकरण भइसकेपछिको फाइदा र सूचीकरण नहुँदाको बेफाइदा चाहिँ के छ? खास यो चाहिँ अहिलेको मेवाहाङहरूले बुझ्न चाहेको कुरा दाइ, यो सूचीकरण भइसकेर के फाइदा हुन्छ र नहुँदाखेरि के बेफाइदा हुन्छ, यो कुरा चाहिँ तपाईँले छोटोमा जानकारी दिनुभयो भने हाम्रो मिडिया मार्फत सम्पूर्ण मेवाहाङहरूले चाल पाउँथे कि दाइ? कतिपयले त अहिले बुझेको छैन, त्यही भएर।
अब यसमा विशेष कस्तो भने डिजे भाइ, यो राज्यले अवलम्बन गर्नु खोजेका कुराहरू अलिकति बृहत हुन्छ, यसलाई अलि फराकिलो दायराले यसलाई हेर्नुपर्छ हामीले। सूचीकृत भन्नु बित्तिकै सूचीकृतको शब्द त के हो र, एउटा लिस्टिङ हो, एउटा लिस्टमा रहनु हो, एउटा लिस्टमा पर्नु हो। अब अहिले नेपालमा यो 125 जात जातिहरू र भाषा चाहिँ 123वटा बोल्नेहरू त तथ्याङ्कले हाम्रो यो 68को तथ्याङ्कले निकालेको छ होइन। अब सूचीकृत हुँदाको फाइदा भन्दा पनि सूचीकृत कसरी आयो भन्ने कुरा हो। सूचीकृत हुनु छँदैछ, तर सूचीकृत चाहिँ कसरी सुरु भयो, सूचीकृतको मुद्दा चाहिँ कसरी आयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब हाम्रो मेवाहाङ संस्था 61-62मा चाहिँ हामीले आधिकारिक रूपमा एउटा तदर्थ समिति गठन गरेर चाहिँ हामीले अगाडि बढायौँ। 5-6 जनाको सदस्य थियो, त्यसमा हाम्रो स्वर्गीय केदारनाथ राई, हाम्रो केदारनाथ मेवाहाङ हुनुहुन्थ्यो, अग्रजहरू खगेन्द्र सङ्गम लगायत हामी 5-7 जनाको एउटा टिमले चाहिँ हामी मेवाहाङहरू पनि एउटा सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ। यो अहिले सामूहिक रूपमा एउटाको बुद्धिले भन्दा दुईटाको बुद्धिले धेरै काम गर्न सकिन्छ भन्ने थिमलाई मुख्य विषयवस्तु बनाएर चाहिँ हामीले यो सङ्गठन त सुरु गरियो। हामीले सङ्गठन सुरु गर्दा पनि सूचीकृतको मुद्दा तातिएको थिएन, हामीलाई थाहा थिएन वा राज्यले पनि त्यसलाई चाहिँ पछाडि नै आएको, अब सुरु भएकै थिएन। अब 62-63को जनआन्दोलनपछि फेरि चाहिँ यो मुद्दा चाहिँ एक्कासी आकाशिएर गयो। त्योभन्दा अगाडि 47 सालको प्रजातन्त्र पछाडि नै पनि नआएको त होइन, प्रजातन्त्र पश्चात सबैले बोल्न पाउने अधिकार, समानताको कुराहरू, समावेशिताको कुराहरू आएर त गए, तर हाम्रो कानसम्म आइपुगेको थिएन। हामीले बोल्ने आफ्नो मुख पनि अगाडि ल्याएर चाहिँ प्रस्तुत गर्न सकिरहेको थिएनौँ। तर जब 62-63को जनआन्दोलनपछि यो आकाशिएर गएको अवस्थामा चाहिँ हाम्रो संस्था पनि त्यहाँ हामीले अगाडि बढायौँ, सामूहिक रूपमा आधिकारिक रूपमा यसलाई चाहिँ अगाडि बढाउने कुराहरू। अब सुरुमा हाम्रो मेवाहाङ र याखोम्मा संस्थाको नाम राख्दा पनि पहिले सल्लाह भयो मेवाहाङ याखोम्मा मात्रै राखौँ न भन्ने कुरा पनि भयो। अब त्यसमा विषयवस्तुमा अलिकति होइन राई पनि राखौँ, राईभित्र पर्ने हुने भन्ने खालको कुरा हुनाले हामीले नै मेवाहाङ राई याखोम्मा संस्था भनेर दर्ता गऱ्यौँ, सुरु गरियो। अब सूचीकृत चाहिँ विशेष गरेर अहिलेको संविधानमा पनि अब के छ भने विशेष गरी समानुपातिक समावेशीको आधारमा चाहिँ राज्यले चाहिँ सबै नागरिकहरूसँग चाहिँ व्यवहार गर्नुपर्छ भन्ने एउटा संविधानको थिम पनि त्यही छ। त्यसले गर्दाखेरि तल्लो समाजमा तल्लो वर्गमा रहेका, तल्लो अवस्थामा रहेका जात जाति सबैलाई चाहिँ समानुपातिक रूपमा अधिकार चाहिँ प्रदान गर्नुपर्छ भन्ने सिलसिला चाहिँ सुरु भयो। त्यो आधारमा नै हामीले मेवाहाङ राई याखोम्माको संस्था सुरु गरेपछि त्यही विषयवस्तुलाई पक्रेर हामी राज्यले एउटा ढोका खोलिदिएको थियो, ल कुन जातिहरू छ तपाईँहरू सूचीकृत भएर अगाडि बढ्नुहोस् राज्यले दिने सुविधाहरू चाहिँ तपाईहरुले पाउनुहुन्छ भन्ने कुराहरू उहाँहरूले पनि गर्नुभयो, राज्यले गर्नु। त्यसपछि हामीले पनि त्यो विषयवस्तुहरूभित्र छिरेर त्यसको मापदण्डहरू के छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ खोजी गरेर त्यसपछि हामी सूचीकृत हौँ भन्ने खालको एक खालको सामूहिक विचार बनाइयो। तर त्यसमा सफल हुन सकिएन। विभिन्न कारणहरू छ, आफ्नै कारणहरू पनि छ, संस्थाको कारणहरू पनि छ, थुप्रै कारणहरू छ। अब अलिकति दुःख चाहिँ लागेको छ। त अब सूचीकृत हुँदाको तत्कालीन फाइदाहरू भन्दाखेरिको अवस्थामा समानुपातिक समावेशी सिद्धान्तको आधारमा हामीले अगाडि बढ्ने हो भने राज्यले मेवाङ पनि छुट्टै जाति छ है भनेर काहीँ न काहीँ यो छुट्टै जाति हो, यसको भाषा फरक छ, संस्कृति फरक छ, थातथलो पनि फरक छ भन्ने कुरा चाहिँ राज्यले सिधा हेर्न पाओस्, राज्यको नजर चाहिँ सिधा त्यो समुदायमा जाओस्, त्यो जातिमा जाओस् भन्ने कुरा नै प्रधान विषयवस्तु हो ठानेर हामी चाहिँ सूचीकृत हुँदाखेरि मेवाङ संस्थालाई चाहिँ, मेवाङ परिवारलाई चाहिँ फाइदा हुन्छ भन्ने हाम्रो थिम थियो। तर यो भित्र गएर कसैले हाम्रो फलानाले स्वार्थ लिने, अर्कोले अवसर लिने, अवसरको मात्रै कुरा गर्ने भन्ने कुरा त हामी बिच त त्यो त केही पनि भएको थिएन। यो समष्टिगत रूपमा भन्ने हो भने यो राज्यले चाहिँ एउटा खेल्ने मैदान दिएको अवस्थामा हामी पनि त्यो ढोकाभित्र छिर्नुपर्छ है भन्ने कुराहरू चाहिँ रहेको छ मुख्य कुरा गरेर।
अहिले चाहिँ अब सूचीकरणको मुद्दालाई अगाडि सारिराख्दाखेरि दाजु, अब सूचीकरण सबैजनाले सोचिराखेको छन्, तर सूचीकरण हुन चाहिँ हाम्रो के अहिले सम्भव छ दाइ?
अहिले मलाई अनेस्टली भन्नुहुन्छ भने म मेवाहाङ राई याखोम्मा संस्थाको स्थापनाकालदेखि नै अब कार्य समितिमा छु। अहिले पनि अब म सचिवको हैसियतमा छु। हाम्रो अध्यक्षज्यूले चाहिँ राजकुमार दाईले म सङ्खुवासभामा हुँदा नै उहाँले फोन गरेर भुपाल भाइ अब तपाईँहरू कोही कोही चाहिँ अब कहीँ यो संस्थाबाट बाहिर हुनु भएन, रहनुपर्छ, अब युवाहरू पनि बस्नुपर्छ, यहाँ त एउटा टिमै भएन, युवाहरूको टिमै भएन र तपाईँहरू लगायत केही साथीभाइहरू त छुट्नुहुन्न, बस्नैपर्छ भन्ने कुरा गर्नुभयो फोनमा। ठिकै छ दाइ, अब त्यो पदमा राखिराखौँला, बसौँला, काम पनि गरौँला भ्याएको बेला भन्ने कुराहरू भएको थियो। अब अहिलेको अवस्थामा त्यो बारेमा म अनभिज्ञ छु। संस्थाले अब यी कुराहरू व्यक्तिगत रूपमा व्यक्तिगत सामर्थ्यले सम्भव छैन। यो कुराहरू यी यस्ता राज्यले उपलब्ध गराउने कुराहरूलाई सक्दो हामीले सामूहिक रूपमा संस्थागत रूपमा अगाडि बढाउन सक्नुपर्छ।
सामूहिक रूपमा अगाडि बढाउँदाखेरि पनि चाल्नुपर्ने कदमहरू धेरै छन् होला होइन? यो चाल्नुपर्ने कदमहरूलाई चाहिँ हामीले अब कुन कुन कदमहरू पार गर्नु बाँकी छ, कुन कुन कदमहरू पार गरियो, अब यसलाई अगाडि बढाउनको लागि हामीले गर्नुपर्ने के कुनै एउटा होइन बाटो त होला नि, त्यही भएर त हामीले अब सूचीकरणको मुद्दा अगाडि सारियो होला। यसलाई चाहिँ कसरी अब अगाडि बढाउन सकिन्छ रोकिएको कामलाई?
अब यसमा डिजे भाइ के छ भने यो धेरै बृहत कुरा छ होइन, तपाईँले अब साह्रै यो महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। अब यो कस्तो छ भने सूचीकरण कसरी सुरु भयो भन्ने सन्दर्भै अझै छ के त्यसमै। अब विभिन्न कारणले, जस्तै हाम्रो राईहरूको छाता सङ्गठन किराँत राई यायोखा तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। किराँत राई यायोखामा रहँदाखेरिको अवस्थामा हाम्रै मेवाङको अग्रज दाईहरू खगेन्द्र सङ्गम लगायत केही दाईहरू चाहिँ त्यहाँको कार्य समितिभित्र पनि हुनुहुन्थ्यो। जहाँसम्म हामीलाई थाहा भएअनुसार अलिकति राईहरूको छाता सङ्गठनभित्र रहँदाखेरिको अवस्थामा राई समुदायभित्र रहेका जातिहरू चाहिँ मेवाङ भयो, कुलुङ भयो, थुलुङ भयो, विभिन्न जातिहरू हुनुहुन्छ। अब उहाँहरूले नै अलिकति यो छाता सङ्गठनबाट चाहिँ अलिकति असन्तुष्टि भयो, अलिकति हामीले चाहिँ गर्न खोजेका कुराहरू चाहिँ गर्न सकिएन कि, यो हुनु नपर्थ्यो कि, हामी किन अलिकति विभेदमा पर्दैछौँ भन्ने कुराहरू चाहिँ अलि उठान त्यसरी त्यहाँबाटै सुरु भयो, यो उठान चाहिँ त्यहीँबाट सुरु भयो। अब त्यो सुरु भएपछि अब एक खालले त माहौल पनि अब त्यस्तै भयो होइन। यसो बुझ्दै जाँदाखेरि म आफै व्यक्तिगत रूपले पनि विद्यार्थी, म अध्ययनकै क्रममै थिएँ। म भर्खर भर्खर काठमाडौँ आएर +2 नै पढ्दै थिएँ। त्यो अवस्थामा चाहिँ अलिकति त्यो छाता राईहरूको छाता सङ्गठन यायोखाबाट विभेद भयो भन्ने कुराहरू सुरुवात त्यहीँबाट सुरु भयो होइन। त्यसले गर्दा असन्तुष्टि चाहिँ बाहिरी रूपमा पोखिन थाले र सबै साथीभाइहरू चाहिँ ल अब चाहिँ के गर्ने, हामी पनि सामूहिक रूपमा अगाडि बढौँ, यसरी त भएन, हाम्रो अधिकार पनि चाहियो भन्ने मुद्दाबाटै सुरु भएको हो डिजे भाइ। अब यो धेरै कुराहरू छ। अब अहिले
दाइ त्यही त, अहिले सबैजनाले हामी मेवाहाङ, हामी कुलुङ, थुलुङ, जैरू, बान्तवा, चामलिङ भनिराखेको अवस्थामा तर सबैजना समग्र पहिला त राई भनिन्थ्यो होइन, अब राई चाहिँ के हो त दाइ?
राई त अब हेर्नु, अहिले त राई मात्रै नभएर सबै कुराहरू अब जात जातिको कुरा त सबै अब कसैलाई पद दिएपछि नै अब त्यो एउटा जातिको रूपमा परिणत भएको छ होइन। राई मात्रै नभएर अब सबै कुराहरू अहिले अब बस्नेत पनि राई भएका छन्। अहिले हाम्रो एकजना यो संविधान सभा के मन्त्री नै हुनुहुन्छ क्या र, के मोहम्मद इस्तियाक राई भन्ने पनि हुनुहुन्छ होइन। उहाँ एकजना कुन दलको अब के मन्त्री हुनुहुन्छ जस्तो राई हुनुहुन्छ होइन।
एकजना राई हुनुहुन्छ।
पद त स्वतै त्यो हेर्नु अब त्यो मुखिया यो तालुकदार हो एउटा होइन, त्यो अब त्यसमा धेरै लामो जानै पर्दैन, एउटा पद हो यो। समयकालीन आएर यसमा चाहिँ अलिकति हाम्रो पुर्खाहरूले त हाम्रो एक पुस्ता नै हाम्रो बाबाहरूलाई नै बाबा आमाहरूलाई नै थाहा छ राई भन्ने कुरा त धेरै भएको छैन हामीले लेख्न थालेको भन्ने कुरा। तथापि राईसँग पनि हामी रिसिपी केही छैन, राई लेख्दा पनि केही छैन, नलेख्दा पनि केही छैन। तर गहन कुरा के हो भने हामीले राज्यले दिने सुविधाहरू छ, त्यो सुविधा प्राप्त गर्ने कि नगर्ने, त्यसको बाटो चाहिँ तय गर्ने कि नगर्ने भन्ने महत्त्वपूर्ण कुरा हो भाइ। राज्यले दिने एउटा हामी सूचीकृत हुँदाको अवस्थामा एउटा केही मापदण्डहरू राखेको थियो राज्यले, त्यहाँभित्र छिरेर हामीले राज्यसँग प्राप्त गर्ने सुविधाहरू त हामीले त लिन सक्नु पऱ्यो नि त, लिनु पऱ्यो नि त। त्यो राईसँग त हामीले कुनै रिसिपी होइन। अहिले त मेवाङभित्र त झन् तपाईँलाई थाहा छ कस्तो भएको छ भने कसैले मेवाङ लेख्नुहुन्छ, कसैले मेवाङ लेख्नु, कसैले राई मात्रै लेख्नुहुन्छ। मेवाङ बोल्ने मेवाङ मात्रै नाम लेखेको फेसबुकमा आइडी छ भने राईले एड नै गर्दैन, अब भेट्दा पनि हातै नमिलाउला जस्तो गर्छ होइन। यो त दुःखको कुरा हो नि त, यो त होइन नि त, यो त यो न्यून, यो एकदमै तलको कुरा, एकदमै आधारभूत कुरा त हामीलाई चाहिने कुरा त के हो भने न त हामीलाई राईसँग छ, न मेवाङसँग रिस छ, केही छ। हामीले राज्यको नजरमा हामी आफू चिनिनु पर्यो। यो छुट्टै जाति, ए मेवाङ भन्ने त फरक जाति रहेछ है, फरक समुदाय चाहिँ फरकपनसँग बाँचिरहेछ है, यसले चाहिँ राज्यले छुट्टै तरिकाले हेर्नुपर्छ, राज्यको नजर चाहिँ पर्नुपर्छ भन्नेसँग सम्बन्ध रहेछ। यो एकदमै एकदमै यो अहिले त सम्झँदाखेरि अलिकति हास्यास्पद पनि लाग्छ होइन। आफूलाई पनि कहिले कहिले साथीहरूसँग भेट्दाखेरि जस्तै सानोतिनो कुराहरू गरौँ, अब केही कार्यक्रमहरू हुँदा चाहिँ हाम्रो मेवाङ राई लेख्ने साथीहरूले कार्यक्रम गर्नुहुन्छ, मेवाङ मात्रै लेख्ने साथीहरूले कार्यक्रम गर्नुहुन्छ, एक अर्कामा बोलाएको छैन, 5जना भेला भएको छ कार्यक्रम गरेको छ, 6जना भेला भएको छ बोलेको छ, त्यसले त केही उपलब्धि दिँदैन नि त। डिजे हो कि तपाईँलाई थाहा छ नि त यो बारेमा।
नबोल्ने भन्ने कुरा हुँदैन दाइ होइन।
हो हो हुँदैन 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 हो
मेरो विषयमा मेरो एउटा सानो बुझाइ दाइ, राई अथवा मेवाहाङ राईले प्रगति गरे पनि मेवाहाङले गरे पनि सिङ्गो एउटा मेवाहाङकै लागि गर्ने हो, मेवाहाङ समुदायको लागि फाइदा हुने काम गर्ने हो भने मेरो लागि मेरो तर्फबाट सबैलाई शुभकामना, राम्रोसँग गर्नुहोस्।
हो हो हो।
तपाईँको भनाइ बापतको कुरालाई जोडिहालेँ। अब तपाईँ राईलाई जाति होइन पद मान्नुहुन्छ होइन त? राई एउटा जाति होइन पद हो भन्ने कुरा लाग्यो।
र अब तपाईँले यो भन्दै अलिक एउटा दुई चारवटा कुरा जोड्दाखेरि राई अब कस्तो हुन्छ भने जाति हुने एउटा केही निश्चित मापदण्डहरू राखेको छ, त्यो अन्तर्राष्ट्रिय रूपमा पनि छ, राज्यले एउटा आफ्नै तरिकाले पनि त्यसलाई केही मापदण्डहरू राखेको छ। जाति हुने अब यो हाम्रो छुट्टै विषय हो, छुट्टै यो त्यो जाति के हुने कसो हुने भन्ने यो मानवशास्त्रीहरू अध्ययन गर्ने जो जो हुन्छ नि उहाँहरूलाई धेरै थाहा हुन्छ। हामी त त्यो विषयको होइन, त्यो विषयबारे विज्ञ हुनु छ भने त्यो अध्ययन गरौँला, केही पनि छैन त्यो बारेमा। तर जाति निश्चित कुराहरू के छ भने भाषा चाहियो, छुट्टै भाषा चाहियो, संस्कृति चाहियो, अलिकति थाथलो पनि चाहियो, थाथलो चाहियो, आफू हुर्केको जन्मेको कहाँ हो त हाम्रो उद्गम थलो कहाँ हो भन्ने कुरा त कम्तीमा ती कुराहरू त चाहियो नि त, आधारभूत कुरा त तिनीहरू हो नि त। त्यो त मेवाङसँग छुट्टै छ। अब अहिले हेर्नु, अब 78को जनगणना आउँदैछ, अहिले 68मा जनगणना भयो, अब 78मा जनगणना हुँदैछ।
हजुर
अब हाम्रो 68को जनगणनामा कति राईको जनसङ्ख्या 1,59,000 चाहन्छन्, त्यस्तै 59-60 हजार कति राईको जनसङ्ख्या भनेर। तर अब भाषा चाहिँ के बोल्ने भन्ने कुराहरू छ। त्यो राईभित्र त बान्ता भाषा, चामलिङ भाषा, कसैले राईको भाषा त भनेको छैन। तपाईँ आफै पनि विचार गर्नुहोस्, राईको भाषा भनेर कसैले भनेको छ? राईको जनसङ्ख्या यति छ, तर राई भाषा बोल्ने छैन। बान्ता बोल्ने छ, चामलिङ बोल्ने छ, कुलुङ बोल्ने छ, मेवाङ बोल्ने छ, अझै मेवाङभित्र अर्को नेवाङ बोल्नेहरू पनि हुनुहुन्छ होइन, छ। अब अचम्म कुरा त त्यहाँ छ। अब कसैले राईको भाषा बोल्छौँ भनेर त बोल्दैन, भन्दैन, भनेको छैन। अब जाति हुने एउटा मापदण्डभित्र राई पर्छ कि पर्दैन भन्ने कुरा पनि हामीले कम्तीमा पनि आधारभूत रूपमा बुझ्नुपर्ने हुन्छ। जाति हुनलाई के हुनु पर्यो, नहुनुलाई के हुनु हुँदैन रहेछ भन्ने कुरा त छुट्याउनु सक्नु पर्यो नि त। त्यो हुनाले मेवाङ चाहिँ एउटा छुट्टै जाति हुनसक्छ है भन्ने खालको मेरो आफ्नो व्यक्तिगत अवधारणा हो होइन। अब यो चाहिँ मैले एउटा आधार मानेर बोलिरहेको छु।
त्यही त मैले पहिला रेडियो पत्रकारिता गर्दाखेरि दाइ यो सङ्खुवासभाको जिल्ला प्रशासनमा जनगणनाको एउटा धड्डा देखेको थिएँ। त्यहाँ चाहिँ मेवाङको सङ्ख्या चाहिँ सङ्खुवासभामा 700 समथिङ लेखेर लगभग 2300 चान्चुन कति मलाई किन थाहा भएन, 2300 जति त मेवाहाङ भाषा बोल्ने, मेवाङको जनसङ्ख्या चाहिँ 600-700 मात्रै निस्किरहेको थियो। अनि यो चाहिँ के भयो त यस्तो भाषा अहिले कतिपय मान्छेले त भाषा बिर्सेको बेलामा भाषा बोल्ने धेरै सङ्ख्या चाहिँ किन कम्ती भयो त? मेवाङको भाषा त अरू जातिले त प्रयोग गरेको छैन, झन् मेवाङले अझ हामीले बोल्न छोडिरहेछौँ भनेर मैले कुरा गर्दाखेरि अब तपाईँहरूकै माथिबाट नै यस्तै खालको लिस्ट आयो, त्यही भएर हामीले त प्रकाशन गरिदियो भन्ने खालको कुरा आयो होइन। अनि मलाई लाग्छ यो कतिपय साथीहरूले आफूले आफूलाई दबाउने काम पनि गरिरहेछ। यसको विषयमा तपाईँले प्रश्न पारिदिनु पऱ्यो कि आफूले खुलेर हिँड्दा र दबाउँदाखेरिको फाइदा र बेफाइदा त हुन्छ नै हुन्छ होइन, तर उहाँहरूलाई पनि तपाईँले एउटा सन्देश पठाइदिनु पर्यो, खुलेर बोल्दा तपाईँहरूलाई के चाहिँ लाग्छ भन्ने खालको कुरा।
मूलत यो बारेमा कस्तो हुन्छ भने डिजे भाइ अलिक अप्ठ्यारो अप्ठ्यारो प्रश्न सोध्नुभयो। अब तथ्याङ्क चाहिँ 1900 कति 30 कति 30 कति होइन सुरु भएको हाम्रो नेपालमा 110-15 वर्ष कति भयो जस्तो लाग्छ मलाई। तथ्याङ्कको सुरुवात, जनगणनाको सुरुवात चाहिँ 110-15 वर्ष कति भयो, 78मा पुग्दा लगभग 110-15 वर्ष पुग्छ। अब तथ्याङ्क नै मिथ्याङ्क हो कि जस्तो पनि लागेको छ होइन। कस्तो भने अब हाम्रो त मेवाङको सन्दर्भमा भन्ने हो भने 3100 मेवाङको जनसङ्ख्या, 4000 चान्चुन चाहिँ मेवाङ भाषा बोल्ने होइन। तपाईँले भन्नुभयो जस्तो सङ्खुवासभा सन्दर्भमा टोटल हाम्रो त अब समग्रमा हाम्रो नेपालभरिको अवस्था त्यस्तो जनगणनालाई चाहिँ निकालेको थियो। त्यो चाहिँ अलिक मिथ्याङ्क पनि हो। तर अबको समयमा 78मा चाहिँ त्यसरी आउनु हुँदैन भन्ने पनि हाम्रो संस्थाको चाहिँ अवधारणा हुनुपर्छ भन्ने लाग्छ मलाई। अब त्यो चाहिँ अलिक गलत पनि हो। अब हाम्रो मेवाङको सन्दर्भमा भन्ने हो भने हाम्रो मृत भाषा नै हुन लागेको अवस्था हो हाम्रो चाहिँ, लगभग लगभग मृत नै हो। त्यसको के छ, मृत हुने नहुने अवस्था कस्तो छ, त्यसको प्रतिशत के छ होइन, कति हुँदा मृत हुने के हुँदा नहुने भन्ने कुरा फरक होला। तर अहिलेको अवस्थामै मेवाङ भाषा चाहिँ मृत सरह नै हो। अब लगभग अब मलाई पनि केही कुराहरू मात्रै बुझ्छु, म पुरै बोल्न आउँदैन होइन। अब अलिकति हाम्रो यो तथ्याङ्क चाहिँ मिथ्याङ्क भनिँदा त्यो भएको हो समग्रमा। अब तपाईँले एउटा शब्द के भन्नुभयो भने जस्तै माथिबाटै चाहिँ यस्तो प्रेसरहरू आउँछ र हामीले राखेको भन्ने कुराहरू त्यो सत्य नै हो नि। कस्तो हुन्छ भने एउटा लेभलमा पुगिसकेपछि कस्तो हुँदो रहेछ त्यो आफू माथि पुगिसकेपछि तल्लो तहलाई चाहिँ जहिले पनि तल्लो नजरले नै हेर्ने यो शैली चाहिँ हाम्रो सामाजिक अभियन्ताहरूले छाड्नुपर्छ, यो बिर्सनुपर्छ। किनभने जबसम्म यो बिर्सन सकिन्न तबसम्म हाम्रो समाज चाहिँ अगाडि बढ्दैन भन्ने मलाई चाहिँ लाग्छ। उहाँहरूले अब यहाँबाट पनि सायद त्यो मैले हल्ला सुनेको कति पुष्ट अपुष्ट होइन, यहीँबाट पनि चाहिँ फोन गरेर त्यहाँ सङ्खुवा सभामा हुने जति राईहरू चाहिँ सबै चामलिङ बान्तवा लगायत केही राईहरू है त्यहाँ अरू छँदै छैन भन्ने खालको कुराहरू पनि सुने हो होइन। म पनि त्यहाँ एउटा संस्थामा काम गर्दाखेरि त्यता त्यस्तै हल्ला सुनिन्थ्यो सदरमुकाममा बस्दाखेरि।
त्यो के कति सत्य हो भन्ने कुरा चाहिँ त्यो बेला त थाहा थिएन। अहिले खोज्दै आउँदाखेरि यो समयमा अर्ध सत्य त रहेछ, पुरै सत्य त होइन, अर्ध सत्य चाहिँ रहेछ। डिजे भाइ
यस्तो हो दाजु, अब मेरो विचार पनि थोरै राखिहालौँ होइन। आफूले आफ्नो जाति, आफ्नो पहिचान, आफ्नो संस्कार, आफ्नो रीतिरिवाज, भाषा, परम्परालाई आफूले अँगाल्दाखेरि, आफूले समेटेर अगाडि ल्याउँदाखेरि अरूलाई चाहिँ के को टाउको दुखाइ भन्ने खालको कुरा पनि हो मेरो त सिधै होइन। यो विषयमा तपाईँ चाहिँ के भन्नुहुन्छ भन्ने कुरा हो।
के भन्नुभयो एकचोटि मैले?
यो आफूले आफ्नो भाषा, संस्कृति, रीतिरिवाज र परम्परालाई तपाईँ मेवाहाङ भएर अहिले हिँड्दै हुनुहुन्छ, मेवाहाङको भाषा, मेवाहाङको संस्कृति, मेवाहाङको रीतिरिवाजलाई मेरो हो भनेर तपाईँले उजागरण गर्नु खोज्दाखेरि अन्य साथीहरूले, गैर मेवाहाङहरूले चाहिँ होइन त्यो मेवाहाङ होइन है, मेवाहाङ भाषा होइन है त्यो भन्ने खालको कुराहरू, मेवाहाङ ऊ जाति होइन भन्ने खालको कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ फाइदा के छ?
अब यो अलिकति फरक सन्दर्भ जस्तै लाग्छ होइन। अब यो अलिकति मैले अघि सुरुमै पनि उठान गरेँ, सामाजिक चरित्र व्यक्तिको चरित्रमा भर पर्छ होइन। अनि व्यक्तिको चरित्रसँगै अरू जुन सङ्गठनहरू छ अलिकति उहाँहरूले तल्लो लेभलसम्म पुग्नु पनि के आवश्यकता थियो र? हामी त माथिबाटै सबै गरिहाल्छौँ नि, यहाँबाट देखिन्छ एकजना व्यक्तिलाई पक्रेपछि त सबै भइहाल्छ। जस्तै मेवाङको सन्दर्भमा चाहिँ एकजना फलाना मान्छेलाई चाहिँ नेतृत्व गर्ने व्यक्तिलाई चाहिँ गरियो भने सम्पूर्ण थाहा हुन्छ नि भन्ने जुन सोचाइ छ त्योबाट हामी उठिएन भने त किनै पो हुन्छ र। अब अहिलेको राजनीतिक व्यवस्था पनि त्यस्तै छ। त्यसले गर्दा हामीले आफ्नो अलिकति व्यक्तिगत अभिरुचिहरू चाहिँ पक्का सामाजिक सेवाबाट चाहिँ ओतप्रोत हुनु पर्यो, न कि त्यसलाई चाहिँ सीमित समयावधिको लागि चाहिँ स्वार्थपूर्ति गर्ने। म आफू चाहिँ माथि जान्छु, अब सामाजिक रूपले अगाडि बढेपछि राजनीतिक रूपले पनि मेरो पकड रहन्छ र म चाहिँ यो स्थानमा पुग्छु भन्ने खालको सोचाइ राखेर अगाडि बढ्दाखेरिको अवस्था हो कि जस्तो लाग्छ। र त्यो नै अहिले त्यो बेलाको अभियन्ताहरूले अहिले महसुस गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ महसुस गरिसक्नु भएको छ।
त्यही त मेवाहाङ राई याखोम्मा र किराँत मेवाहाङ याखोम्मा दुईवटै संस्थाले जे गरे पनि आफ्नो सामूहिक हितको लागि नै काम गरिरहेछन् भन्ने मेरो तर्फबाट होइन एउटा आशावादी छु। होइन, सिङ्गो मेवाहाङको समुदायलाई टेवा पुग्ने खालको कामहरू गर्नुहुन्छ होला दुईवटै संस्थाबाट होइन। यो कुरामा आशावादी पनि छु। यो कामहरू गर्दै गर्नुभएकोमा उहाँहरूलाई मेरो तर्फबाट दुईवटै संस्थालाई शुभकामना। जुन मेवाहाङ राई याखोम्मा र किराँत मेवाहाङ याखोम्मा दुईवटा संस्थाले मैले भन्न खोजेँ दाइ, आफ्नो परम्परा रीतिरिवाजहरू खोज्दै जाँदा, जो भएका कुराहरूलाई संरक्षण गर्दै जाँदा, पुरानो मौलिकता कुराहरूलाई अगाडि ल्याउँदै गर्दाखेरि अहिलेको सन्दर्भमा सबैले आफ्नो आफ्नो खोजहरू गरिराखेका छन् होइन। दुईवटै टिमबाट मेवाहाङको लागि नै, सिङ्गो मेवाहाङको लागि भइरहेको छ होइन। यो कुरामा चाहिँ म एकदम खुसी छु। तर यो विषयमा यो गर्दै जाँदाखेरि अरू कतैबाट फोन आउने, अब त्यहाँ चाहिँ चामलिङ बान्तावा अरूभन्दा चाहिँ त्यहाँ राईहरू छैन है भन्ने खालको फोन आउने, जिल्ला प्रशासनहरू, जिल्ला विकास समिति भन्थे त्यो बेला, अहिले चाहिँ अब जिल्ला समन्वय समिति भन्छ। यस्तोहरूमा अब माथि तलबाट जिल्ला विकास समितिले त्यो बेला तपाईँको नाम लिस्ट, तपाईँको ढड्डा सङ्ख्या दिनुहोस् न भन्दाखेरि पनि थोरै मात्रै पठाइदिने यो कामहरूले चाहिँ नि अब हामीलाई त जुन अब रेखामुनि राख्नु खोजेको नै बुझिन्छ, तर उहाँहरूलाई पनि मलाई त्यो फाइदा छ जस्तो लाग्दैन कि दाइ। यो विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ भन्ने कुरा हो दाइ मेरो।
एकदमै यो फाइदा त कुनै पनि हालतमा छैन। अब कसरी हामीले हेर्न सकिन्छ भने मेवाङको सन्दर्भमा भन्ने हो भने 61, 62, 63बाट हामीले सुरु गरेको संस्था अहिले हाल आएर दुईवटा संस्थामा विभाजित भएर अगाडि बढिरहेको अवस्थामा चाहिँ यो स्थितिमा आउनु पनि काहीँ न काहीँ त्यो क्रियाकलापले चाहिँ अलिक प्रभाव पारेको कि जस्तो पनि लाग्छ मलाई होइन। अब अहिले एउटा मेवाङ राई याखोम्मा छ, एउटा किराँत मेवाङ याखोम्मा छ। त्यो दुईवटा संस्थामा यो तपाईँले भन्नुभयो जुन प्रश्न गर्नुभयो त्यो विषयवस्तुले चाहिँ छोएको छ उहाँहरूलाई होइन, प्रभाव पनि परेको छ। त्यो प्रभाव कसरी भयो भने एउटा चाहिँ अब त्यही सन्दर्भमा अलिकति माथि पहुँच हुनेहरूले त्यही खालको कुराहरू पनि गर्न थाले होइन। अब रुट लेभलमा जो चाहिँ पक्का मेवाङ हो, ठेट मेवाङ, बर्खामा हलो जोत्छ, कोदाली खन्छ र आफ्नो पितृकार्य गर्नुको लागि चाहिँ अब अन्नहरू उत्पादन गर्छ। त्यो मेवाङलाई त थाहै थिएन यो कुराहरू त, थाहै थिएन यो कुराहरू त।
त्यही त, खास मेवाङ चाहिँ त्यहाँ हुन्छ।
हो हो हो, त्यो रुट लेभलमा पुग्न सकेन। पछि आएर उहाँहरूलाई विभिन्न मुद्दाहरू, नाराहरू बनाएर चाहिँ विभिन्न बाटोमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले अहिलेको अवस्थामा चाहिँ प्रयोग गर्नु खोजेको हो कि जस्तो लाग्छ। मेरो भन्नु त उहाँहरूसम्म अब त्यस्तो केही कुरा छैन, तर के चाहिँ गर्नु नहुन्थ्यो भने भएका कुराहरू चाहिँ सत्य तथ्य बाहिर आउनु नै राम्रो हुन्छ। जे छ।
त्यही त, मेरो विचारमा पनि दाइ सम्पूर्ण कुराहरू स्थलगत हुनु राम्रो होइन।
हो
एउटा कुनै ठाउँको क्षेत्रफललाई नाप्नका लागि त हेलिकप्टरबाट खिचेर त हुँदैन नि त, त्यही भएर स्थलगत गरेको भए राम्रो हुन्थ्यो भन्ने पनि हो दाइ मेरो चाहिँ कुरा।
हो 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 हो, एकदमै हो, एकदमै। होइन, हाम्रो पनि कुरा त्यही हो। म आफै अहिले वर्तमान मेवाङ राई याखोम्माको सचिव हुँदा पनि म त्यत्रो अब एक खालले मेरो र हाम्रो जुन साथीभाइहरू छ हामीले भेट्दाखेरि बहस भइरहन्छ, मेवाङ हाम्रो संस्था चाहिँ अगाडि बढ्नु सकेन, कम्तीमा हामी चाहिँ केही कुराहरू नयाँ कुराहरू अगाडि ल्याएर चाहिँ अगाडि गइराख्नु पर्थ्यो, त्यो पनि भएको छैन। यो कुरालाई चाहिँ यो दूरीलाई हामीले कम कसरी गराउनुपर्छ भन्ने कुराहरूमा त छलफल त हुन्छ होइन, तर यो मैले अघि सुरुमा भने एउटाको बुद्धिभन्दा दुईटाको बुद्धि धेरै राम्रो। सङ्गठन के को लागि भन्ने कुरा हामीले बुझ्नु पऱ्यो नि।
हजुर
सङ्गठन एकताको लागि हो। एकताको महत्त्व चाहिँ एक व्यक्तिको महत्त्वभन्दा कैयौँ गुणा महत्त्वपूर्ण हुन्छ।
हजुर
त्यसको लागि सङ्गठन चाहिएको। अब यसमा चाहिँ अहिले आएर अब चार पाँचजना भेला भएर यो गर्ने उसो गरिहाल्ने भन्ने धेरै ठुलो उपलब्धि गर्दैन डिजे। कम्तीमा पनि यसले राम्रो सन्देश जाँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर,
हामीले कम्तीमा पनि एकताको कुरा बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ। बहस नगरी छलफल नगरी केही कुरा पनि अगाडि बढ्दैन। हेर्नु, अर्कोले विरोध गर्यो भनेर दुःख मान्ने कुरै छैन त, दुःख मान्नै पर्दैन, त्यहीँबाट राम्रो कुरा सृजना हुने भनेको। अर्को मैले अघि सुरुमा भने मेवाङ यस्तो, ऊ भने राई यस्तो भन्ने कुराबाट हामीले टाढा हुनुपर्छ डिजे भाइ। मेरो चाहिँ मलाई त्यस्तो लाग्छ।
त्यही त, यो संस्था जुन दुईवटै संस्थाहरू अहिले आफ्नो आफ्नो क्षेत्रमा नै लागिरहेछन् मलाई लाग्छ होइन। अब राजकुमार राई अध्यक्ष अहिले होइन, किराँत मेवाङ राई याखोम्माको राजकुमार राई, उहाँलाई नै म चिन्छु होइन, राम्रो तरिकाले चिन्छु।
हो हो हो, मेवाङ राई याखोम्माको।
तर मेरो कुरा चाहिँ दुईवटा संस्था नै भए पनि संस्था मात्रै खडा गर्ने होइन। अब मेवाङको लागि काम गर्दैछन्, गर्दै हुनुहुन्छ सबैले पनि, मेरो लागि त ठिकै गरिरहेछन्। अब खोजमा छौँ अहिले मेवाङहरू, साँच्चै सिकारुमा नै छौँ जस्तो लाग्छ दुईवटा संस्था। अब यसले संस्थालाई अगाडि बढाउनु मात्रै भन्दा पनि विशेष गरी अहिले हर कुरा अहिले मोडिफाई भएको छन्, हर कुराहरू अहिले डिजिटल भएको छ भनौँ सिधा कुरा होइन। यसले त युवा स्वरोजगार, महिला सशक्तिकरण यो विषयलाई पनि त अगाडि ल्याउनु पर्यो नि त, हाम्रो टिम सक्षम बनाउनुलाई त भन्ने एउटा मेरो चाहिँ सोच छ। यो युवा सशक्तिकरण र महिला सशक्तिकरण र युवा स्वरोजगारको विषयमा संस्थाले अहिले के सोचिरहेको स्थितिमा छ त?
अब हेर्नु डिजे भाइ, यो सन्दर्भ चाहिँ कस्तो हो भने एउटा पहिलेदेखिको उखान कस्तो छ भने आँगन जति ठुलो भयो नाच्नेलाई पनि कला प्रस्तुत गर्नु चाहिँ त्यतिकै अवसर हुन्छ अरे भने जस्तो।
सजिलो।
त्यसले गर्दाखेरि जति फराकिलो सोचाइ राख्यो त्यति धेरै विचारहरू प्रस्तुत हुन्छन्, चाहिँ त्यहाँनिर सबैले खेल्ने ठाउँ पाउँछन्।
हजुर
जब खेल्ने ठाउँ पाउँदैन, जब विचारहरू प्रस्तुत गर्ने मौका हुन्न, एक अर्कामा त्यो सम्बन्ध चाहिँ टाढो हुँदै जान्छ, तब यी कुराहरूको सृजना हुन धेरै टाइम लाग्छ। मलाई त्यस्तो लाग्छ, मेरो आफ्नो कम्तीमा मेरो विचारमा होइन, म अरूको विचार यही होस् भन्ने त लाग्दैन मलाई।
हजुर,
कम्तीमा त्यो चाहिँ हुनुपर्ने हो, त्यो भएको छैन, त्यो चाहिँ छैन।
होइन, मेरो व्यक्तिगत धारणा चाहिँ सुरु गर्नुभयो होइन, युवा स्वरोजगारको मुद्दाहरू, महिला सशक्तिकरण, कलाकार संरक्षण जस्तो कुराहरूलाई अगाडि बढाउनु भयो भने संस्थालाई धेरै टेवा हुन्छ र यता पनि युवाहरूलाई नै राम्रो हुन्छ कि भन्ने हो।
हो हो हो। अब दिदी भाइ, यो राम्रो कुरा हो। अब हामीले संस्थागत रूपमा युवाको टिम, अब महिलाको टिम गठन गरेर अगाडि बढ्ने भन्ने कुरा पनि भएकै हो।
हजुर
त्यो एक समयमा थियो पनि, विभिन्न कुराले गर्दा यो वाद विवादले गर्दाखेरि त्यो पनि सानो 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 हुँदै अहिले छरपिष्ट छ होइन। अब हाम्रो मेवाहाङ राई याखोम्मा संस्थाको पनि म त्यति अहिले धेरै कामहरू अगाडि बढे जस्तो लाग्दैन। अब अस्ति यहाँ मैले कता तपाईँ अरूबाट कोहीबाट सुनेको यहाँ किताबहरू हाम्रो पहिले मेवाहाङ भाषा होइन एउटा मुद्दुममा चाहिँ PhD गर्नुभएको थियो मार्टिन ग्यान्जले भन्ने हाम्रो बाला क्षेत्रतिरै
डाक्टर मार्टिन।
डाक्टर मार्टिन चाहिँ उहाँ चाहिँ बस्नु भएको थियो। उहाँले लेखेको किताब ट्रान्सलेट पनि भयो भन्ने कुरा त थाहा भयो। अब त्यो बारेमा अब आफू पनि गाउँमा व्यस्त होइन, अब आफ्नो काममा व्यस्त, त्यसले गर्दा त्यति धेरै त्यो पनि अब कमैलाई थाहा रहेछ। त्यस्ता कुराहरू त कम्तीमा हामीले चाहिँ सबैमाझ सल्लाह गरेर नै गर्दा पनि राम्रो हुन्थ्यो। तथापि त्यो त राम्रो काम हो, जसले जुन टिमले गर्नुभएको छ, जे गर्नुभएको छ त्यो त धेरै राम्रो हो होइन। गर्नेलाई त अब त्यो धेरै उहाँहरूले महान काम गर्नुभएको छ। तर हामी चाहिँ छिट्टाफुट्टा भएर बाछिटा जस्तो चाहिँ उछिटिएर त्यसले त खासै राम्रो परिणाम देला जस्तो लाग्दैन डिजे भाइ। मलाई त त्यो विशेष कुरा मेरो चाहिँ हामी एकजनाको बुद्धि र दुईजनाको बुद्धि, दुईटा आँखा र चारवटा आँखाले हेर्नुमा कैयौँ अन्तर पर्छ। त्यसले गर्दा एकता महत्त्वपूर्ण कुरा हो। एकता भएन भने केही कुरा अगाडि बढ्न सक्दैन। मेरो फोकस चाहिँ त्यहीँ रहन्छ। राईसँग पनि रिसिपी केही छैन, राई लेख्दा पनि केही, म बोल्दाखेरि पो अझै मेवाहाङ राई पनि भन्छु कोही बेला, कोही बेला राई पनि भन्छु, मलाई त्यसमा केही छैन, म आफू दुविधा केही छैन। तर हामीले फोकस गर्ने भनेको हाम्रो एकतामा जोड दिनुपर्छ। जब अब एकतामा जोड दिनुपर्छ।
हजुर, एकता नै जरुरी छ जस्तो लाग्छ। दुईवटा धारमा बग्दाखेरि होइन गाह्रो हुन्छ। यो डाक्टर मार्टिनको कुरा आयो। डाक्टर मार्टिनले लेख्नुभएको मेवाहाङ भाषामा लेख्नुभएको नेपालीमा ट्रान्सलेट भएको रहेछ पुस्तक होइन। मैले पनि इन्टरनेट मार्फत थोरै यसो जानकारी मलाई व्यक्तिगत रूपमा आएको होइन, इन्टरनेटमा भेटेको मात्रै। यो उत्पत्ति र आदिम बसाइसराई नामको एउटा पुस्तक विमोचन गरिएको छ। यो कुन संस्थागत गरे कि व्यक्तिगत गरे यो कुरा नि मलाई त्यस्तो धेरै ज्ञान छैन यो विषयमा होइन। यो चाहिँ हुन त यो नेपालीमा ट्रान्सलेट हुनु र कम शिक्षा भएका मान्छेले नेपाली पढ्न जान्ने र बुझ्न जान्ने मान्छेले नेपालीमा पढ्न पाउनु भनेको यो धेरै राम्रो कुरा। उहाँहरू जसले गर्नुभयो व्यक्तिगत रूपमा उहाँहरूलाई म चिन्दिनँ, चिने पनि थाहा भएन मलाई को कोले गरे, तर जसले गर्नुभयो उहाँहरूलाई धेरै धेरै राम्रो काम गर्नुभयो भनेर पनि म एउटा कुराले सिङ्गो मेवाहाङको तर्फबाट नभए पनि म व्यक्तिगत मेरो तर्फबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद नै दिन चाहन्छु। किनकि सिङ्गो मेवाहाङहरूलाई यो पनि टेवा छ। इङ्ग्लिस धेरैजनाले अङ्ग्रेजी पढियो, तर कतिपय मान्छेले अहिले अङ्ग्रेजी शुद्धसँग उच्चारण गर्न सकिँदैन, अब बुझ्दैन पनि कतिले होइन उच्चारण गरेको कुराहरूमा पनि। यो नेपालीमा आउनु भनेको धेरै ठुलो कुरा हो, राम्रो कुरा हो। तर यो चाहिँ अलिकति संस्थागत भएन कि के हो भन्ने बुझ्यो कि मलाई चाहिँ नि।
त्यही त अब कस्तो भइदियो भने डिजे भाइ यो बारेमा संस्थागत अलिकति नेतृत्व कमजोर भइदिँदाखेरि अलिकति पछ्याउनेहरू जुन पछ्याउने पात्रहरू हुन्छौँ अलिकति अल्मलिँदो रहेछ। त्यो चाहिँ एकदम हो होइन।
हजुर हजुर,
अब हाम्रो मेवाङको अहिले अलिकति त्यही अवस्थामा छ, प्रष्ट भन्दाखेरि त्यो अवस्थामा नै छ। अब उहाँले डाक्टर मार्टिनले किताब निकाल्नुमा हाम्रो मेवाङको केही छैन, हामीलाई केही रिसिपी छैन। उहाँले निकाल्नुभयो, धेरै राम्रो कुरा हो।
धेरै राम्रो कुरा हो।
हामीलाई कम्तीमा मेवाङ हो भन्ने कुरा एउटा दस्तावेजीकरण गर्ने कुरा एउटा बाटोमा एउटा पाइला चाहिँ अगाडि बढाइदिनु भयो, त्यो राम्रो कुरा हो होइन। अब हामी केटाकेटी थियौँ, अलिअलि थाहा छ, अब विदेशी आयो अरे, विदेशी आयो अरे, अनि अब यस्तो आज त यस्तो हाम्रो नुहागी पूजामा पनि आउनुहुन्छ अरे भन्ने यस्तो हल्ला चाहिँ सुन्थ्यौँ होइन, हामीले त्यो हल्ला सुन्थ्यौँ। अब अहिले आएर हेर्दाखेरि अब त्यो किताब रहेछ, उहाँले हाम्रो संस्कार संस्कृति जन्मदेखि मृत्युसम्मकै कुराहरू उहाँले खुलाउनु भएको छ होइन।
त्यो
अब त्यो कुरै छ। अब तर नेपालीमा आयो, अब हाम्रो अनुवाद भएछ, राम्रो भएछ।
नेपालीमा अनुवाद भएछ, राम्रो छ।
अब मेवाहाङ राई याखोम्मा संस्थाले त अध्यक्षसँग नि अब कुरा त भएको छैन, तर उपाध्यक्ष समितिले प्रकाशन गरेको भन्ने कुरा कता मैले फेसबुकतिर कतै हेरेको थिएँ होइन।
हजुर हजुर,
अब उपाध्यक्ष समितिले गर्नुभयो राम्रो, अब त्यहाँ जो जो हुनुहुन्छ गरिराख्नु भएको छ त्यो पनि राम्रो हो होइन।
अब ठिक छ, यसलाई म यसमा मेरो भन्नु केही छैन, नेपालीमा आएको छ, सबैले पढ्नु पाउँछौँ होइन।
सबैले पढ्न पाउँछ।
त्यो राम्रो कुरा नै हो, त्यसमा राम्रो कुरा।
म त एकदम राम्रो नै लागेको छ यो कुरा त होइन। अब कतिपय मान्छे इङ्ग्लिस अङ्ग्रेजी धेरै वर्ष पढे पनि तर होइन नेपाली नै अझै भए भने कुरा बुझिन्छ भन्ने खालको कुराहरू धेरै मान्छेमा छ। यो कुरा त्यो मान्छेलाई चाहिँ मलाई पनि सजिलो भएको छ त्यो पुस्तक पढ्ने सुरमा छु, विचारमा छु। त्यो पुस्तक कुनै दिन म किनेर पढ्नेछु, त्यो पुस्तक अध्ययन गर्नु छ। त्यो पुस्तकलाई चाहिँ मेवाहाङ राई भनेर त्यसलाई लेखिएको छ होइन। अहिले प्रकाशन गर्दाखेरि मैले सरस्वती त्यसको कभर चाहिँ, त्यसको फेस कभर चाहिँ इन्टरनेटमा पाइयो, फेसबुक मार्फत मैले देखेर त्यहाँ मेवाहाङ राई भनेर लेखिएको छ। हामी अब सूचीकरणको पङ्क्तिलाई अगाडि बढ्दाखेरि चाहिँ हामी मेवाहाङ भनेर जाने कि मेवाहाङ राई भनेर जाँदाखेरि ठिक होला?
अब यो हेर्नु, राईको सवालमा चाहिँ कहाँबाट सुरु भयो भने यस्तो यो मुद्दा मेवाङभित्र छिरेको, अरूको बारेमा मलाई थाहा छैन होइन। मेवाङभित्र यो सुरु भएको चाहिँ राई भएर सूचीकृत हुँदाखेरि राई भन्ने संस्था त छँदैछ त, तपाईँहरूको किराँत राई आयोग त छँदैछ त।
हजुर
त्यसले गर्दाखेरि तपाईँहरूले तपाईँहरूको संस्थाको नाम चाहिँ राई हटाएर मेवाङ याखोम्मा मात्रै बनाएर ल्याउनुहोस् न भन्ने कुरा चाहिँ 66मा नै हाम्रो डाक्टर ओम गुरुङको नेतृत्वमा एउटा संयोजक जुन कार्यदल समिति गठन भएको थियो, त्यो समयताको नै हामीले नाम, हाम्रो संस्थाको नाम चाहिँ मेवाङ याखोम्मा अथवा किराँत मेवाङ याखोम्मा जे सुइटेबल हुन्छ त्यो राखेर अगाडि बढ्ने भन्ने कुरा भएको थियो।
हजुर
अब बिचमा आएर चाहिँ कस्तो भयो भने राई किन हटाउने, राई त यस्तो हो, हामी त यस्तो भइसकेको अवस्थामा राई त हट्नु हुँदैन, यसले त हामीलाई एकताको सृजना गरिरहेछ भन्ने कुराहरू त्यहाँ बहस सुरु भयो।
हजुर
अब हामीले त खोजे के मात्रै थियो भने हामीले राज्यले दिने सुविधाहरूबाट हामी वञ्चित हुनुहुन्न, त्यहाँभित्र छिर्नको लागि हुनुपर्ने मापदण्डहरू पुरा गरेर जानुपर्छ भन्ने हाम्रो चाहिँ सरसल्लाह भएको थियो हाम्रो कार्य समितिमा पनि। तर त्यो दुःखको कुरा अलि सक्सेस हुन सकेन होइन, हामीभित्र पनि त्यो सल्लाह भएन। हाम्रो जुन अलिकति हामीले आफ्नै युवा साथीभाइबिच पनि यसलाई गहन तरिकाले छलफल गरिएन कि भन्ने महसुस पनि अहिले भएको छ होइन। तर यो कालान्तरमा सूचीकृतको मुद्दा त हामीले नगरे पनि राज्यले आफै ढोका पनि खोलिदिएछ। हेर्नु, तपाईँले चाहनुहुन्छ भने डिजे मेवाङ भन्ने नागरिकता निकाल्न सक्नुहुन्छ, पासपोर्ट पनि निकाल्न सक्नुहुन्छ। अहिले त स्थानीय निकायमा अधिकारहरू दिएको छ, त्यो अधिकार सम्बन्ध चाहिँ हामीले पाउँछौँ, त्यो ढोका खोलिदिएको छ। अब अहिले हामी सूचीकृत हुने कि नहुने भन्ने कुरा भन्दा पनि हामी चाहिँ कसरी राज्यको नजरमा मेवाङ हौँ भन्ने कुरा चिनिनु प्राथमिकता हो। अब अहिले दुईटै संस्थाले मेवाङलाई अगाडि बढाउने, मेवाङ जातिलाई चाहिँ अगाडि बढाउने, मेवाङको समृद्धिको लागि हो भनेर बखान त गरिरहेको अवस्था हो।
हजुर हजुर।
तर बाटो चाहिँ के त त्यो भित्र अझै अल्मलिएको कुरा छ। नेतृत्वबीच नै त्यो यसो हो कि उसो हो कि, यता पो बढी यस्तो छ कि यता बढी यस्तो छ कि, थोर कता छ धेर कता छ भन्नेतिर लागेको छ। त्यो स्पष्ट सन्देश दिन नसक्दाखेरिको अवस्था पनि यो अहिले जुन हाम्रो मेवाङको अवस्था त्यो नै डिजे भाइ, मलाई त्यस्तो लाग्छ।
त्यही त, अलिकति यो सूचीकरणको कुराहरूमा चाहिँ अझै पनि समितिकै बाहिरको साथीहरूलाई पनि भन्दिनँ, समितिकै साथीहरू कतिपय अनभिज्ञ छन् कि जस्तो पनि लाग्छ मलाई होइन।
त्यो एकदम हो, एकदम हो, एकदम हो, ए हो, एकदम हो।
यो कुरामा अब अहिले चाहिँ अब हामीले चाहिँ सोच्दाखेरि हामी मेवाहाङ मात्रै भएर गएको बाटोलाई पछ्याउने ठिक छ कि मेवाहाङ राई भएर गएको बाटोलाई पछ्याउने ठिक छ त?
अझै यो डिजे भाइ यसको उत्तर त मैले अघि नै दिएको थिएँ होइन। अब कस्तो भने अझै तपाईँले ती टुङ्गेर ल्याउँदै हुनुहुन्छ कुरा होइन। अब यो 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 कुरा त कस्तो भने राई र मेवाङसँग केही हाम्रो रिसिपी होइन।
अब मलाई
म यसलाई अझै प्रष्ट रूपमा के भन्दैछु भने
होइन, हामी माथि राज्यको ढोकामा पुग्दाखेरि भन्ने कुरा हो तल।
मेवाङ अब प्रष्ट रूपमा के छ भने मेवाङ भएर जाँदाखेरि हाम्रो ढोका बन्द नभएको अवस्था हो। पहिले हामीले मेवाङ राई याखोम्मा नै ल सूचीकृत भएर जाउँ न त भनेर हामीले अगाडि बढाएको अवस्था पनि हो।
हजुर,
तर के अड्काउ थियो भने किराँत राई याखोम्मा छ त यो दुईवटा संस्था त मिल्दैन तपाईँहरूले भनेर चाहिँ हामीले ल किराँत मेवाङ याखोम्मा राखौँ न त अथवा मेवाङ याखोम्मा राखौँ न त, राई शब्द चाहिँ छुट्टै गरिदिउँ न त। राई शब्द छुट्नु बित्तिकै म भित्रको राई, डिजे मेवाङभित्रको राई त जाने त होइन नि त बाबा, त्यो त होइन नि त, त्यो त बुझ्नुपर्ने कुरा हो नि त। त्यसले गर्दा अब यो प्रश्न त अब
यही कुरामा साथीहरू कतिपय पदाधिकारी साथीहरू नै मलाई अनभिज्ञ छन् जस्तो लाग्छ दाइ।
त्यही नै हो मैले भन्नु खोजेँ। अलिकति हामीले के गर्ने भन्ने संस्थालाई एकता त गर्ने हो, एकता गर्ने एउटा भावना त छ, तर एकताबाट एउटा उद्देश्य, एउटा त केही न केही त निक्लिनु पऱ्यो नि त, परिणाम त आउनु पऱ्यो नि त।
उद्देश्य हुनुपर्छ एउटा।
उद्देश्य हुनुपर्छ, त्यो उद्देश्यले एउटा परिणाम त देखाउन सक्नु पऱ्यो नि त। त्यो नै अहिलेसम्म हामीले बुन्न सकेका छैनौँ। अब यसले मेवाङ समुदायलाई, मेवाङ परिवारलाई अगाडि बढाउनु नै हो उद्देश्य, तर त्योभित्र नेतृत्व गर्ने साथीभाइले खुलेर अगाडि आइदिनु पऱ्यो कि यो तरिकाले मेवाङ अगाडि बढ्छ। यो हाम्रो बाटो चाहिँ। राज्यको अवस्था यो छ अहिले चाहिँ राज्यको राजनीतिक परिवर्तन सँगसँगै हामीले पनि भूमिका खेल्ने कि नखेल्ने भन्ने कुराहरू उठाउन सक्नु पर्यो। यो चाहिँ नउठाएको जस्तो लाग्छ डिजे भाइ। तपाईँ पनि अब विभिन्न सम्मेलनहरूमा पुगिराख्नु भएको छ, तपाईँले प्रष्ट रूपमा विवादहरू सुनिराख्नै भएको छ, तपाईँलाई प्रष्ट रूपमा थाहा छ, हामी पनि यो त्योभित्र छिर्ने होइन, अब बन्द सत्रदेखि लिएर खुला सत्रभित्र बहसहरू हुने यही नै हो।
हजुर
त दुःखको कुरा के छ भने त्यो प्रष्ट रूपमा आफ्नो मेवाङ परिवारलाई कसरी अगाडि बढाउने, के गर्ने भन्ने कुरा को विषयवस्तु बनाउन नसक्दाखेरिको अवस्थामा यो दुई खालको धार भएको संस्था जन्मेको छ। र तर मलाई त केही राय छैन, प्रत्येक वा यो कुराहरूबाट चाहिँ के निक्लिन्छ भने राम्रै परिणामहरू आउँछ भन्ने सकारात्मक सोचाइ भएको हुनाले मलाई चाहिँ अब यो कुरा नि राम्रै हो जस्तो लाग्छ। माझिन्छ, जबसम्म माझिँदैन तबसम्म टल्किँदैन।
हजुर, त्यो दुईवटै संस्थाले मेवाङको हितकै लागि काम गरिरहेछ भन्ने हो मेरो त होइन।
हो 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 हो
अब तर पनि उहाँहरूलाई चाहिँ मेरो चाहिँ एउटा सुझाव के भने अब तपाईँहरूले गर्दै गरेको कामहरू होइन बाहिर खुला रूपमा आओस्, अरूलाई पहिलो कुरा त आफूले गर्दै गरेको काम अरूलाई नसुनाइकन बुझ्दैन होइन।
हो
त्यही भएर के गर्दै हुनुहुन्छ अहिले, कता गर्दै हुनुहुन्छ भन्ने पनि हो होइन। अब कुन फाइदा र बेफाइदा त भइ नै हाल्छ, तर फाइदाको कामहरूलाई मात्र विशेष हेर्ने हो होइन। त्यो पनि व्यक्तिगत फाइदा होइन, सिङ्गो समुदायलाई फाइदा।
हो हो हो
त्यो चाहिँ अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ, युवाहरूले हामीले कहाँबाट सघाउनु पर्ने हो भन्ने खालको कुरा मैले चाहिँ खोजिरहेको छु कि संस्थाबाट चाहिँ मैले त्यस्तो एउटा अपेक्षा राखेको हो। खासमा चाहिँ युवाहरू तपाईँहरू यो गरेर आउनुहोस् है, हामी चाहिँ यो गर्दैछौँ भन्ने एउटा आशामा छु म चाहिँ संस्थाबाट होइन। त्यो पनि अब कुरा आएको छैन दाइ।
एकदम डिजे भाइ, मैले अझै दोहोऱ्याएर भन्छु, दोहोऱ्याएर सत्य कुरा, राम्रो गीत धेरै पटक सुन्नु अरे कि त्यस्तै जस्तो हामीले जति फराकिलो सोचाइ राख्छौँ त्यति नै राम्रो विचारहरू प्रस्फुटित हुन्छन्, जति सङ्कुचित सोचाइ राख्छौँ त्यति नै यो चाहिँ दूरी बढ्दै जान्छ, यसले राम्रो परिणाम ल्याउँदैन डिजे। त्यसले गर्दाखेरि मेरो फोकस चाहिँ के छ भने हामीले सकारात्मक सोचाइ राख्नुपर्छ र हामीले एकताबाट विमुख हुनु हुँदैन। हामीमा व्यक्तिगत सम्बन्धहरू जहिले पनि राम्रो हुनुपर्छ होइन, संस्थागत सम्बन्ध, व्यक्तिगत सम्बन्धहरू जहिले पनि यसलाई चाहिँ नजिकबाट निहाल्ने प्रयास गर्नुपर्छ। त्यसले गर्दा अन्तिममा अझै म भन्छु, जति हामी फराकिलो सोचाइ राख्छौँ त्यति नै खेल्ने ठाउँ पाउँछौँ। जब हामीले सङ्कुचित सोच्छौँ त्यो सोचाइबाट राम्रो परिणाम आउँदैन। यो त मैले भनेको होइन, यो हाम्रो अग्रजहरूले भन्दै ल्याएको हो, उहाँहरूले दोहोऱ्याइराख्नुहुन्छ, ठुलो छाती बनाऊ, ठुलो नदी जस्तो बग, खरे खोल्सा जस्तो होइन, एकदम सलला बग्ने, बिस्तारो आफ्नो गतिमा जाने र ठुलो क्षेत्र लिएर अगाडि बढ्ने, ठुलो ठाउँ लिएर बग्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ।
हजुर
नत्र अहिले कराउँदै सँगसँगै खरे खोल्सा जस्तो बगियो भने त्यो एकछिनको लागि हो, एकछिन घाम लागेपछि सुकेर जान्छ। त्यसले गर्दाखेरि हामीले छाती फराकिलो गर्नु पर्यो। कोहीसँग पैसा होला, कोहीसँग बुद्धि होला, कोहीसँग गाउने कला होला, कोहीसँग शारीरिक बनावटको कला होला, विभिन्न कलाहरू छन्, सबैलाई सम्मान गर्नु पनि सक्नु पर्यो।
हजुर,
मेवाङको समग्रमा भन्दाखेरि अघि नै भनिसकेँ, 3100 छ जनसङ्ख्या, 4000 कति के छ के भाषा बोल्ने त्यस्तो खालको तथ्याङ्क छ होइन।
भाषा बोल्ने।
अनि दुःख लाग्छ डिजे भाइ, अब यो एकदम मेवाङको त यो 8-10 वर्षको पिरियडमा सङ्क्रमणकालै सङ्क्रमणकाल मात्रै भइरहेछ होइन। यो हुनु पनि राम्रो हो, सबै माझिने मौका पाउँछ। यस्तो अवसरमा डिजे भाइलाई सबै थाहा छ होइन, तपाईँले यो अवसर दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा यो सेवाफो टेलिभिजनलाई पनि अनलाइन टेलिभिजनलाई पनि विशेष धन्यवाद।
हजुर, स्याफ अनलाइन।
तपाईँ अभि भाइ हुनुहुन्छ, हाम्रो गङ्गा बहिनी, हाम्रो प्रज्वल भाइहरू, सम्पूर्ण भाइहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी सामाजिक विषयवस्तुहरू उठान गरेर तपाईँहरूले यस्ता विषयहरूलाई अगाडि बढाउनु भने कम्तीमा पनि समाजमा सकारात्मक सन्देश जान्छ। यो टेलिभिजन, अनलाइन टेलिभिजन कतिजनाले हेऱ्यो भन्ने कुरासँग सम्बन्ध राख्दैन, यसले कस्तो विचारहरूलाई समात्दैछ भन्ने कुरासँग सम्बन्ध राख्छ र भविष्यमा पनि यही कुरालाई समात्दै अगाडि बढ्नुहोस् भन्ने कामनासहित म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् त दाइ, तपाईँको अमूल्य भनाइ र तपाईँको अमूल्य कुराहरू र तपाईँको अमूल्य समय दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँबाट अहिले हामी छुट्टिन चाहन्छौँ।
हुन्छ, धन्यवाद।
हस्। आज हामीसँग हुनुहुन्थ्यो भुपाल योक्छारुङ मेवाहाङ। उहाँ एकदमै सशक्त मेवाहाङको लागि जिम्मेवारी लिएर बस्नुहुने, जिम्मेवारीलाई अगाडि बढाउनुहुने मेवाहाङ राई याखोम्माका केन्द्रीय सचिव हुनुहुन्थ्यो आजको पाहुना। उहाँलाई अमूल्य समयको लागि मैले धन्यवाद टक्राउँदै जति पनि रहनुहुने सेवाफो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई आजको एपिसोड कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्ने निवेदन चढाउँदै अहिलेको लागि तपाईँहरूबाट बिदा चाहन्छु। हस्त सेवाफो।